पूर्वको झापादेखि पश्चिम कञ्चनपुरसम्मको दक्षिण सीमामा नेपालको सुरक्षा व्यवस्था निकै कमजोर हुँदा खुलेआम तस्करी र आपराधिक गतिविधि बढ्ने गरेको छ। सीमा सुरक्षार्थ सरकारले नयाँ नीति बनाउन आवश्यक देखिएको छ।
सीमा समस्या र विवादका अनेकौं कारणहरूमध्ये एउटा प्रमुख कारण हो नेपालको फितलो सुरक्षा व्यवस्था।
भारतमा एसएसबी बसिरहेको छ, ठ्याक्कै आफ्नो सिमानामा रहने गरी हाम्रो सुरक्षा अथवा यो सशस्त्र प्रहरी बल त्यसरी ठ्याक्कै सिमानामा पोस्टहरू खडा गरेर बसेको अवस्था त्यति छैन। हामीले त्यसलाई अलिकति पुनर्विचार गरेर 1-2 किलोमिटर माथि रहेको सशस्त्र प्रहरी बल जुन सीमा रक्षाको लागि नेपाल सरकारले तोकेको छ त्यसलाई ठ्याक्कै सिमानाको आसपासमै रहने गरी व्यवस्था गर्न पाए राम्रो हुन्थ्यो भन्ने हाम्रो पनि चाहिँ धारणा छ।
भारतले 10 गजा नजिकै अर्धसैनिक बल एसएसबी तैनात गरी आफ्नो सुरक्षा व्यवस्था कसिलो बनाउँदै गएको छ। नेपालको पनि झापादेखि कञ्चनपुरसम्म 20 जिल्लाका 87 स्थानमा सशस्त्र प्रहरी बलका सीमा सुरक्षा कार्यालय र पोस्ट छन्। तर आवश्यकता अनुरूप निगरानी नहुँदा बर्दियाको यो स्थानमा भारतीय पक्षले 10 गजामै कालो पत्रे सडक निर्माण गर्यो।
भारतपट्टि एसएसबी सशस्त्र सीमा बलको पोस्टहरू अलि बाक्लो छ। हामी कहाँ यो सशस्त्र प्रहरी बल सीमा सुरक्षा कार्यालय छ बर्दियामा, त्यसले यो एउटै निकायले विभिन्न थोरै ब्रान्चहरू राखेर जिल्लाभरि हेरेको अवस्था छ। त्यसले गर्दाखेरि थोरै हाम्रो ध्यान कम पुगेको हो कि यसमा अझै सुधार गर्नुपर्छ कि भन्ने फिल हामीलाई पनि भएको छ।
सीमा क्षेत्रलाई संवेदनशील रूपमा लिँदै आएको भारतीय एसएसबीले बाँकेको हिर्मिनियादेखि दक्षिण 10 गजा नजिकै पर्ने मौलाना पुरुवामा जमिनभित्र आधुनिक उपकरण राखी निगरानी थालेको छ। तर नेपालको सुरक्षा संयन्त्र भने चुस्त दुरुस्त छैन।
जनशक्ति थप गर्नुपर्ने, साधन स्रोत थप गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। यो हामीले माथि हाम्रो विभागले पनि यसमा महसुस गरेको छ र हामी सम्बन्धित निकायमा हामी यो जाहेर पनि गर्छौँ।
सरकारले पनि सीमा क्षेत्रको संवेदनशीलता बुझेर सुरक्षा निगरानी बढाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज।